टेलिभिजन। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सरकारले जनताको पक्षमा एउटा पनि राम्रो काम नगरेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस 10 नम्बर इकाइद्वारा मंगलबार काठमाडौँमा आयोजित चियापान कार्यक्रममा नेता सिंहले निर्वाचनका बेला जनतालाई दिएको आश्वासन नेकपा नेतृत्वको सरकारले पूरा गर्न नसकेको आरोप समेत लगाउनुभयो। उहाँले अहिले दुई तिहाईको सरकार हुँदा पनि कुनै अपेक्षा गरेको काम हुन नसकेको धारणा राख्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र समृद्धिका कुरा बढी गरे पनि काम भने नगरेको सिंहको तर्क छ। अहिले मुलुकमा भइरहेको हत्या हिंसाको घटनाले सशस्त्र द्वन्द्वको बेला भएको हत्या हिंसाको झल्को दिएको उहाँको भनाइ छ। उहाँले सरकारको विरोध नेकपाकै नेताहरूबाट हुनु सकारात्मक संकेत नभएको उल्लेख गर्नुभयो।
दुई तिहाईभन्दा बढी चाहिँ बहुमत भएको चाहिँ सरकार छ। यत्रो स्ट्रङ गभर्मेन्टले जुन निर्वाचनको टाइममा जुन स्थायित्व दिन्छु भनेर चाहिँ भनेको स्थिरता दिन्छु, हामी समृद्धि दिन्छौँ भनेर उहाँहरूले चाहिँ भोट माग्नुभएको हो नि त। तर अब स्थिरताको नाममा उहाँहरूले चाहिँ के गर्नुभएको छ तपाईँ हामी सबैले भोगिरहेका छौँ। 10 वर्षको यो सशस्त्र द्वन्द्वकालमा जसरी हामीले चाहिँ बिहान सबेरै उठ्दाखेरि अखबार पल्टाउन साथ या चाहिँ टेलिभिजन, एफएम, रेडियोको चाहिँ सुन्नासाथ समाचार चाहिँ फलानु ठाउँमा चाहिँ फलानु यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि यतिका नेपाली दाजुभाइहरू चाहिँ बिते मरे भन्ने चाहिँ समाचार जुन सशस्त्र द्वन्द्वको समयमा हामीले चाहिँ सुन्न अभ्यस्त हामी भएका थियौँ। त्यस्तै गरिकन अब अहिले चाहिँ के छ भन्दा यो नेकपाको द्वितीय बहुमतको सरकारको समयमा बिहान उठ्दाखेरि पेपरहरू, टेलिभिजनहरू, यो एफएमहरू चाहिँ सुन्दाखेरि हामी के पाउँछौँ त भन्दाखेरि फलानु जिल्लामा फलानु यसरी चाहिँ महिलामाथि चाहिँ दुर्व्यवहार गर्यो, यसमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ एकदम अब गर्नै नहुने चाहिँ गतिविधि चाहिँ गरेर त्यसलाई चाहिँ ढाकछोप गर्नुको लागि सरकार चाहिँ अगाडि बढिरहेको छ, इन्भेस्टिगेसन अगाडि बढाइरहेको छैन भन्ने कुरा आउँछ। भनेपछि पिपुललाई, जनतालाई चाहिँ स्थिरता दिन्छु भन्ने सरकारले के स्थिरता यही हो त? महिलाहरू चाहिँ सुरक्षित नहुने, बिहान उठेदेखि चाहिँ बजारमा जाउँ, बजारको चाहिँ जुन बजार भाउ छन्, बजार भाउमा चाहिँ अनियन्त्रित रूपमा चाहिँ जुन अब यो चाहिँ मूल्य वृद्धि भइरहेको छ, के यसरी चाहिँ सुशासन, यसरी चाहिँ जनताले चाहिँ राहत के नेकपाको चाहिँ मोडल यही हो त भन्ने अब प्रश्न त उठिरहेको छ नि त। अब घोटालाको कुरा सुन्ने हो भने चिनीदेखि लिएर यो चाहिँ मेलम्चीको खानेपानीको पाइपदेखि लिएर करोडौँ अरबौँको यो चाहिँ घोटालाको चाहिँ अहिले चाहिँ यो मुद्दाहरू चाहिँ अगाडि चाहिँ आइरहेको छ। सुशासन दिन्छु भन्ने, समृद्धि दिन्छु भन्ने, समृद्धिको अब चाहिँ कुरा के गर्ने, अब चाहिँ संसदमै अब के छ भन्दाखेरि सत्ता पक्षकै सांसदहरूले यो सरकारको चाहिँ अवस्था के रहेको छ भन्ने कुरा त अब सत्ताधारी सांसदहरूबाट नै र नेताहरूबाट नै यो सरकारको चाहिँ अब आलोचना त भइसकेको छ नि त।
त्यस्तै कांग्रेसका प्रदेश सभा सांसद दिपेन्द्र श्रेष्ठले मुलुक संघीयतामा गइसकेपछि गठन भएको प्रदेश सरकारलाई पनि केन्द्रबाट हस्तक्षेप भएको आरोप लगाउनुभयो।
करको दायरालाई बढाएर करको चाहिँ नि लाई हटाएर जानुपर्ने अवस्थामा जनताको जीवनस्तर पनि नबढेको अवस्था थियो, त्यो अवस्थालाई चाहिँ समेत आत्मसात गर्न सकेको छैन। यसरी अधिकारविहीन, बजेटविहीन बनाएर प्रदेश सरकारले निगममा बनाउने हो भने राज्यले ठुलो व्यवहार सामना गर्न सक्दैन, बरु यसलाई खारेजै गर्दै पनि हुन्छ भनेर अहिले जनता मात्र होइन हामीले पनि भन्नुपर्ने अवस्था आइसकेको छ।
कार्यक्रममा सहभागीहरूले मुलुकको विकास र समृद्धिका लागि कांग्रेस एकजुट भएर अघि बढ्न सुझाव दिएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले नेपालको शान्ति प्रक्रिया विश्वका लागि उदाहरणीय रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल शान्ति अध्ययन यात्रा म्यानमार कार्यक्रममा बोल्दै उहाँले दर्शक लामो युद्धलाई शान्ति प्रक्रिया मार्फत सम्पन्न गरेर विश्वलाई सकारात्मक सन्देश दिएको बताउनुभयो। नेपालमा संसदीय अभ्यासको परिवर्तनका लागि भएको लामो युद्धपछि मुलुक शान्तितर्फ अघि बढेको उहाँको भनाइ छ। नेपालको शान्ति प्रक्रिया विश्वकै लागि एउटा नयाँ मोड भएको बताउँदै श्रेष्ठले नेपालले शान्ति प्रक्रिया सम्पन्न गरेर संसारलाई एउटा सकारात्मक सन्देश दिएको समेत बताउनुभयो। नेता श्रेष्ठले मानव जीवनको सुखी र सहज जीवन यापनमा शान्ति अनिवार्य रहेको धारणा पनि राख्नुभयो।
Peace is possible and achievable on two grounds. First, in general and philosophically, individual and human society lives, is living and driving ultimately for peace, happiness and emancipation.
So ultimate goal of every individual and every human society is peace, happiness and emancipation. So this ultimate thing is the philosophical premise or the background to understand that peace is possible and achievable.
I said, one in the insurgency, the Maoist party, and another, the seven-party alliance was there, which were in the peaceful parliamentary politics. Actually, state belonged to the monarchy with the parliamentary political forces. What happened is that after the royal massacre, where the then king with his all family members were killed, only one brother was left alive and he became the king.
Nepal शान्ति अध्ययन यात्रा म्यानमार कार्यक्रम बुधबारसम्म चल्नेछ भने म्यानमारबाट सहभागी प्रतिनिधि बिहिबार लुम्बिनी प्रस्थान गर्नेछन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय महासमितिले विज्ञापन गरी बारम्बार स्थगित गरिएको अस्थायी शिक्षकलाई स्थायी गर्न ऐनमा व्यवस्था भए बमोजिमको आन्तरिक परीक्षाको मिति तोकी अविलम्ब परीक्षा लिन माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर महासंघले संघीय तथा प्रादेशिक शिक्षा ऐन नबनेसम्म अन्य ऐन तथा कानून बनाउने र जारी गर्ने कार्य अविलम्ब रोक्न स्थानीय तहलाई कडा निर्देशन दिन केन्द्रीय सरकारलाई आग्रह गरेको छ। महासंघका अध्यक्ष बाबुराम थापाले देशको विकासमा शिक्षकहरूको भूमिका अहम रहेको भन्दै स्थिर सरकार बनेपछि शिक्षा नीतिमा पनि स्थिरता आउनुपर्ने जिकिर गर्नुभयो। सरकार गठन भएको 7 महिना बढी भइसक्दा पनि अहिलेसम्म शिक्षा नीतिमा कुनै ठोस उपलब्धि हासिल हुन नसकेको र सरकार अहिलेसम्म सामुदायिक विद्यालयहरूमा निशुल्क शिक्षाको पक्षमा नदेखिएको बताउनुभयो। अध्यक्ष थापाले सरकारले अहिलेसम्म आफूहरूसँग गरेका सम्झौताहरू कार्यान्वयन नगरेको पनि गुनासो गर्नुभयो।
रूपान्तरित गर्ने सिलसिलामा शिक्षा ऐनको 8औं संशोधन जो व्यवस्थापिका संसदले 2073 साल जेठ 22 गते सर्वसम्मत ढङ्गले हाउसले पारित गर्यो। त्यसभित्र विद्यालयको संरचना प्राथमिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत र 9 र 12 लाई माध्यमिक तहको किटानी प्रबन्ध गरेको छ। आधारभूत तहको शिक्षा निशुल्क र अनिवार्य, माध्यमिक तहको शिक्षा अनिवार्य गर्ने संवैधानिक प्रबन्ध धारा 31 लाई प्रबन्ध गर्न खातिर ऐनको पनि प्रबन्ध भएको छ। तर अहिले पनि शिक्षा निशुल्क र अनिवार्य गर्ने प्रबन्धका साथ सरकार अगाडि बढिरहेको छैन। यतिका दिन हुँदाखेरि पनि ऐनहरूलाई प्रबन्ध गर्नुपर्ने, संविधान जारी भएको पनि 3 वर्ष पुगेर 4 वर्ष लागिसकेको, यसका कतिपय ऐन कानुनहरूमा प्रबन्ध गर्ने काममा सरकार अहिले पनि ध्यान दिइरहेको छैन। त्यसैले नेपाल शिक्षक महासंघ अब हामी अत्यन्त समर्पितका साथ विगतमा सरकारहरूले गरेका दुईटा सहमति, यो इसिडीमा काम गर्ने शिक्षकहरूलाई दरबन्दी रूपान्तर गर्ने कुरा त ऐनमा भइरहेको छ, त्यसलाई प्रबन्ध गर्न यो सरकारले आफ्नो यथोचित ध्यान दिन सकिरहेको छैन।
महासंघले कम्तीमा 10 वर्ष एउटै तह र श्रेणीमा कार्यरत शिक्षकहरूलाई सामूहिक पदोन्नतिको व्यवस्था गर्नुपर्ने, शिक्षकको बढुवामा पनि विशिष्ट श्रेणीको व्यवस्था गर्न पनि माग गरेको छ। अखिल नेपाल सरकारी स्थायी करार तथा ज्यालादरी कर्मचारी श्रमिक संघले अस्थायी तथा करारमा कार्यरत जनशक्ति व्यवस्थापन गर्ने 2075 भदौ 2 गतेको मन्त्री परिषदको निर्णय बुँदा नम्बर 1 तत्काल कार्यान्वयन गर्न माग गरेको छ। सरकारले विभिन्न सरकारी निकाय तथा आयोजनाहरूमा अस्थायी तथा करारमा कार्यरत जनशक्तिलाई औचित्य, आवश्यकता र कार्यक्षमता हेरी हाल सेवा करारमा कार्यरत व्यक्तिहरूबाट नै सेवा करार सम्झौता गरी काममा लगाउने निर्णय गरेकोले उक्त निर्णय तत्काल कार्यान्वयन गर्न संघले माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले विभिन्न पदमा सेवा करारमा काम गर्ने गराउने गरी सम्बन्धित स्थानीय तहमा हस्तान्तरण गर्ने र सो कार्यमा नेपाल सरकारको सम्बन्धित मन्त्रालयको समन्वय र सहजीकरण गरिदिने भनिए बमोजिम निर्णय कार्यान्वयन हुनुपर्ने बताएको छ। संघले सम्पूर्ण अस्थायी करार ज्यालादारी कर्मचारीहरू, engineer, sub engineer, computer operator, हलुका सवारी चालक, कार्यालय सहयोगीहरूको 2075 असार मसान्तभित्र व्यवस्थापन गर्न पनि माग गरेको छ।
पत्रकार सम्मेलनमा कर्मचारी युनियन संघका केन्द्रीय सदस्य दिवाकर शर्माले उपदानको सेवाबाट हटाउने तयारी भएको भन्दै निजामती सेवा ऐन बराबरको सेवा सुविधा सहित विदा गर्न माग गर्नुभयो।
सरकारले 2057 सालमा चाहिँ करार नीति अस्थायी के कार्यालय सहयोगी, सवारी चालक र अन्य पदहरूमा जुन नीति ल्यायो, करार सेवा नीति ल्यायो र त्यही नीति अनुसार चाहिँ सबै कर्मचारीहरू करारमै नियुक्ति भएको हुनाले त्यस पदमा कार्यालय सहयोगी र चालक लगायतका अन्य मालीहरू यिनको पदहरूमा करार नीति नै मा भर्ना गर्ने भएको हुनाले तिनीहरू थायी हुने कुरै भएन। त्यस भएको हुनाले र एउटा निश्चित नीति र मापदण्ड नबनाइकन अहिलेको सरकारले ती कार्यरत कर्मचारीहरूलाई हटाउन मिल्दैन भन्ने हाम्रो युनियनको धारणा छ। र अहिले भनिहाल्नुभयो, ऊर्जाशील जीवन यसै पेसामा चाहिँ लागेको हुनाले र त्यही बेला नै करारमै नराखिकन थायी नियुक्तिको लागि नीति भएको भए उहाँहरूको थायी रूपमा नै प्रक्रिया पुरा गर्नुहुन्थ्यो, सके थायीमा प्रवेश गर्न सके जागिर खानुहुन्थ्यो, नसके आफ्नै घरतिर फर्केर काम गर्नुहुन्थ्यो। अब अहिले जीवनका चाहिँ धेरै चाहिँ महत्त्वपूर्ण जीवनहरू चाहिँ समयहरू यसैमा व्यतीत भएको हुनाले हाम्रो युनियनको धारणा के छ भने निजामती सेवा ऐन नियमावलीमा भएको जस्तै उपदानको व्यवस्थाबाट उहाँहरूलाई हटाउनुपर्छ।
त्यस्तै अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघकी महासचिव विमला आचार्यले सरकारले आफूहरूलाई सेवाबाट हटाए रोजीरोटीको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले इन्धन बोक्ने ट्याङ्करमा लुकाई ओसार पसार गरिरहेको अवस्थामा 295 किलो लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरेको छ। ब्युरोले मंगलबार पत्रकार सम्मेलन गर्दै चितवनबाट हेटौँडातर्फ गइरहेको इन्धन बोक्ने ट्याङ्करमा उक्त परिणामको लागु औषध फेला परेको जनाएको हो। मकवानपुर जिल्लाको मनहरी रमनटारमा असोज 16 गते बिहान चेक जाँच गर्दा ना 4 ख 3969 नम्बरको ट्याङ्करको चेम्बरमा लागु औषध गाँजा फेला परेको ब्युरोका प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो। ट्याङ्कर र गाँजासँगै चालक प्रहलाद ठकुरी पनि पक्राउ परेका छन्। बरामद भएको गाँजाको बजार मूल्य करिब 45 लाख रुपैयाँ रहेको पोखरेलले जानकारी दिनुभयो।
गाँजा चाहिँ यो इन्धन बोक्ने ट्याङ्करको जम्मा भित्र 5वटा डिब्बा हुँदो रहेछ, 5वटा डिब्बामध्ये 2वटा डिब्बामा चाहिँ भरेर रक्सोलतर्फ लाँदै गरेको, भारततर्फ लाँदै गरेको अवस्थामा लैजाँदै गर्ने ड्राइभरसहित ट्याङ्कर र लागु औषध पक्राउ परेको छ। र पक्राउ परेका ड्राइभरको नाम चाहिँ प्रहलाद ठकुरी, सिमरा बारा घर बताउने प्रहलाद ठकुरी, जसले यो काम चाहिँ अहिले अनुसन्धानबाट खोल्दाखेरि पहिले पनि गरेको छ भन्ने जस्तो हामीले अनुसन्धानमा तत्काल प्रारम्भिक अनुसन्धानमा जानकारी प्राप्त गरेका छौँ। र अहिले अनुसन्धान जिल्ला प्रहरी कार्यालय मकवानपुरले गरिराखेको छ। र यो गाँजाको अन्दाजी मूल्य चाहिँ बजार भाउ चाहिँ किलोको 10 देखि 15 हजार, कहिले कहिले 20 हजारसम्म नै बिक्री हुने, आवश्यकता अनुसार बिक्री हुने र लगभग 295 किलो गाँजाको चाहिँ लगभग 45 लाख अन्दाजी मूल्य हामीले बुझेका छौँ। र अहिले यो सम्बन्धमा थप अनुसन्धान चाहिँ भइरहेको छ।
पक्राउ प्रतिवादी उप जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गोर्खामा हुँदै आएको लिगलिगे दौड प्रतियोगिता यस वर्ष असोज 28 गते हुने भएको छ। लिगलीकोटको ऐतिहासिक धार्मिक पुरातत्व तथा संस्कृतिको संरक्षण गर्नको लागि लिगलीकोट विकास अभियानले हरेक वर्ष लिगलिगे दौडको आयोजना गर्दै आएको छ। लिगलीकोट विकास अभियानले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असोज 28 गते हुने दौडमा 200 धावकले प्रतिस्पर्धा गर्ने जनाएको छ। लिगलिगे दौड चेपे र मर्स्याङदीको दोभानबाट सुरु भई ढिकी डाँडा, ठाटी पोखरी, पानी टंकी, छापथोक, बर डाँडा, साउने पानी, बोहरा गाउँ, सभा चौतारो, मैबल, दब्रे पानी, बिजुली डाँडा, खोली चौतारोदेखि लिगलीकोट गढीसम्मको 13.8 किलोमिटर दूरी पार गर्नुपर्नेछ। प्रतियोगिता खुल्ला, महिला, विद्यालयका छात्र छात्रा र स्थानीय गरी 4 विधामा गरिने बताइएको छ। खुलातर्फ र स्थानीयले 13.8 किलोमिटरको दूरी पूरा गर्नुपर्नेछ भने महिला सहभागीले 5 किलोमिटरको दूरीमा दौडनेछन्। त्यस्तै विद्यालयका छात्र छात्राले 3 किलोमिटर दौडने आयोजकले बताएको छ। खुलातर्फ प्रथम हुनेले 60,100 नगद सहित श्रीपेज, पगरी, ट्रफी, लिगलिग कोटको राजदूतको ब्याज, एक रात लिगलिगमा लिगलिगी राजाको रूपमा राखिने र राजालाई मोटरमा राखेर नगर परिक्रमा गरिने अभियानका अध्यक्ष पूर्ण बहादुर राणाले जानकारी दिनुभयो।
विगत वर्षको जस्तै समावेशी लिगलिगे दौड प्रतियोगिता 2075 साल आश्विन 28 गते बिहान 7 बजे चेपेघाटमा उद्घाटन कार्यक्रम पश्चात 8 बजे दौड सुरु भएर लिगलिकोट दरबारसम्म 13.8 किमीको दूरी पार गरी अन्त्य हुनेछ। यस प्रतियोगितामा विजयी हुनेहरूलाई प्रथम खेलाडीलाई नगद रु 60,100 साथै सिरिपेज, पगरी, ट्रफी, लिगलिकोट राजदूतको ब्याज, एक रात लिगलिगे राजाको रूपमा राखिने र राजालाई मोटरमा राखेर नगर परिक्रमा गर्नेछ। अनि द्वितीयलाई नगद रु 35,100, तृतीयलाई नगद रु 25,100, चौथोलाई नगद रु 12,100, पाँचौँलाई नगद रु 7,100, छैटौँलाई नगद रु 5,100, सातौँलाई नगद रु 4,100, आठौँलाई नगद रु 3,100, नवौँलाई 2,100। यी साथै सबै स्थानको लागि मेडल र प्रमाणपत्रको व्यवस्था रहेको छ नवौँ स्थानसम्मको लागि। अनि समावेशीतर्फ महिला 5 किमीको हुन्छ, यो बड्डाणाबाट हुन्छ। प्रथमतर्फ नगद रु 20,005 रुपियाँ, द्वितीयतर्फ नगद रु 12,005 रुपियाँ, तृतीयतर्फ नगद रु 7,005 रुपियाँ प्रदान गरिनेछ।
त्यस्तै महिलातर्फ र स्थानीय लिगलिगवासीका लागि प्रथम हुनेले 20,500 र दोस्रो हुनेले 12,005, तेस्रो हुनेले 7,005 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। त्यस्तै विद्यालयका छात्र छात्रातर्फ प्रथम हुनेले 5100 पाउने आयोजकले जनाएको छ। दौडमा सहभागी हुने धावकको 7 लाख बराबरको बिमा गरिने लिगलिग कोट विकास अभियानको तयारी छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले नेपालमा प्रशासकीय प्रकृतिको न्याय सम्पादन गर्ने सम्बन्धमा एकद्वार प्रणाली नभएको बताउनु भएको छ। प्रशासकीय अदालत दिवस 2075 का अवसरमा मंगलबार काठमाडौँमा आयोजित परिवर्तित सन्दर्भमा प्रशासकीय अदालतको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा प्रधान न्यायाधीश मिश्रले अन्य मुलुकमा प्रशासकीय प्रकृतिको न्याय सम्पादन गर्नका लागि एकद्वार प्रणाली भए पनि नेपालमा भने त्यसो हुन नसकेको बताउनु भएको हो। प्रशासकीय अदालतको अधिकार संकुचित भएका कारण नै निजामती कर्मचारीको सुनवाई प्रभावकारी ढंगले हुन नसकेको उहाँको भनाइ छ। उहाँले प्रशासकीय अदालतको सुधार गर्नुपर्ने माग समय सापेक्ष भएको बताउनुभयो। प्रधान न्यायाधीश मिश्रले प्रशासकीय प्रकृतिको न्यायको सबै काम प्रशासकीय अदालतले मात्र गर्न सक्ने अधिकार दिन सके सर्वोच्च लगायत अन्य अदालतलाई पर्न जाने बोझ कम हुने धारणा राख्नुभयो।
प्रशासकीय प्रकृतिको न्याय सम्पादन गर्ने कार्यमा एकद्वार प्रणाली छैन भन्न सकिन्छ भन्ने मलाई लाग्दछ। किनभने प्रशासकीय अदालतका नामबाट अदालत स्थापना गरिएको भए तापनि अधिकार क्षेत्रको दृष्टिबाट यसको दायरा सङ्कुचित भएको अवस्था छ। निजामती सेवा ऐनको एउटा दफाले निजामती कर्मचारीले गरिएको विभागीय सजाय उप पुनरावेदन सुन्ने अदालतको रूपमा दिएको अधिकार प्रयोग गरी सीमित विषयमा मात्र भूमिका केन्द्रित गर्नु प्रशासकीय अदालत प्रशासकीय न्यायको बृहत अवधारणालाई आत्मसात नगरिएको भन्ने आवाज समय समयमा उठेको पाइयो। प्रशासकीय अदालत आफैले प्रशासन सुधार सम्बन्धी विभिन्न प्रतिवेदनहरूले समेत यसको अधिकार क्षेत्र विस्तार गर्नुपर्ने सुझाव दिएको पनि छ। यो अत्यन्त समय सापेक्ष र आवश्यक माग हो भन्ने मलाई पनि लागेको छ। किनभने यसबाट एकातिर सर्वोच्च अदालत तथा अन्य अदालतलाई वार्षिक रूपमा पर्ने कार्यबोझ नियन्त्रण गर्न सहयोग पुग्छ भने अर्कातिर विशिष्टीकृत न्यायिक समन्वय मार्फत न्याय सम्पादन हुने हुँदा प्रशासकीय न्यायको प्रभावकारितामा वृद्धि भई यसको भूमिका र कानुनी हैसियत विशिष्ट प्रकृतिको हुन्छ।
त्यस्तै कानुन तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले न्याय निरूपणका विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सबै प्रदेशमा प्रशासकीय अदालतलाई विस्तार गर्ने तयारीमा सरकार रहेको जानकारी दिनुभयो।
चाहे विभिन्न घटनामा छानबिन आयोगमा बालवाला न्यायाधीशको अध्यक्षतामा न्यायाधीशभन्दा बाहिर रहेका व्यक्तिहरू राखेर पनि न्याय निरूपणका कुराहरू भइराखेका छन् भने अहिले देवानी फौजदारी संहितासँग सम्बन्धित विषयहरूमा जिल्ला अदालतदेखि नै विभिन्न न्यायहरूको निरूपण गर्ने संस्थामा सम्बन्धित श्रीमानहरूको अतिरिक्त विषय विज्ञहरूलाई पनि राख्ने जुन परिपाटीले यो विषयमाथि मात्रै प्रश्न उठ्छ भन्ने कुरासँग सहमत हुन म व्यक्तिगत रूपमा नसकेको बेहोरा पनि यहाँहरूको बीचमा अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो विषयवस्तुले विषय विज्ञताको आधारमा मात्र नभइकन यो अदालत काठमाडौँमा मात्रै रहेको, अहिले हामीले सङ्घीय संरचनामा मुलुकलाई अगाडि बढाइरहँदा सबै प्रदेशमा समान ढङ्गको र समान स्तरको न्याय स्थापित हुने गरीले सबै प्रदेशमा यो व्यवस्थालाई समान ढङ्गले गर्दा मात्रै राज्यले विभेदकारी नीति लिएन भन्ने अर्थमा हामीले यसलाई सातवटै प्रदेशमा विस्तार गर्ने गरी यो अदालतको नाम त्यो ढङ्गले राखेका छौँ र यसको प्रकृतिको रूपमा यसलाई इजलासकै रूपमा अगाडि बढाएका छौँ।
कार्यक्रममा प्रशासकीय अदालतका पूर्व अध्यक्ष गोविन्द पराजुलीले परिवर्तित सन्दर्भमा प्रशासकीय अदालतको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाल भलिबल संघ र भारतको आदि आबादी फाउन्डेसनको आयोजनामा काठमाडौँमा जारी महिला भलिबल लिगको उपाधिका लागि विभागीय क्लब एपीएफ र चितवन टाइगर्स भिड्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा मंगलबार भएको सेमिफाइनलमा चितवनले नेपाल पुलिस क्लब र एपीएफले डायमन्डलाई पराजित गरेसँगै उपाधिका लागि एपीएफ र चितवन टाइगर्स बीचको फाइनल भिडन्त पक्का भएको हो। फाइनल खेल बुधबार हुनेछ। सेमिफाइनलमा चितवन विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराएको थियो। चितवन टाइगर्सले पहिलो सेट 25-11 ले सहजै आफ्नो पक्षमा पारेको थियो। त्यसैगरी दोस्रो सेट 25-14 ले जित्दा तेस्रो सेटमा भने बढी नै प्रतिस्पर्धा भएको थियो, जसमा चितवनले 25-23 ले आफ्नो पक्षमा पार्दै फाइनलमा स्थान सुरक्षित गरेको थियो। त्यस्तै निकै रोमाञ्चक बनेको दोस्रो सेमिफाइनल खेलमा एपीएफले न्यू डायमन्डलाई 3-0 को सोझो सेटमा पराजित गरे पनि निकै दबावमा खेल्नु परेको थियो। एपीएफले पहिलो सेट 25-22 ले जितेको थियो। दोस्रो सेटमा उत्कृष्ट पुनरागमन गरेको डायमन्ड अन्तिम स्कोरमा चुक्दा एपीएफ 26-24 ले विजयी भयो। एपीएफका लागि निर्णायक तेस्रो सेटमा डायमन्डले अन्तिम समयमा पुनरागमन गर्दै स्कोर बढाए पनि जित निकाल्न सकेन र एपीएफले 25-23 ले विजय भयो। प्रतियोगितामा न्यू डायमन्ड, चितवन टाइगर्स र त्रिभुवन आर्मी, सशस्त्र प्रहरीको एपीएफ, नेपाल पुलिस र पोखरा पिङ्केज गरी 6 टोलीले सहभागिता जनाएका छन्। भलिबलको इतिहासमा सर्वाधिक राशि पुरस्कार राखिएको प्रतियोगिताको विजेताले रु 6 लाख, दोस्रोले रु 3 लाख र तेस्रोले रु 1,50,000 प्राप्त गर्नेछन्। आदिवासी थारू समुदायका महिलाहरूले मंगलबार जितिया पर्व विशेष रूपमा मनाएका छन्। सूर्य भगवानको उपासना गरी पारिवारिक सुखको कामना गरेर मनाइने यस पर्वलाई कपिलवस्तुदेखि पूर्वका थारू समुदायमा धुमधामका साथ मनाइने प्रचलन छ। दाङ पश्चिमका थारू समुदायले यस पर्वलाई मनाउँदैनन्। उनीहरू जितिया जस्तै व्रत बसेर अटबारी र अष्टमी मनाउने गर्छन्। गैर थारू समुदायले मनाइने तीज जस्तै थारू चेलीले जितिया पर्व मनाउने गर्दछन्। यस्तै विभिन्न जिल्लामा स्थानीय बसोबास भई काम विशेषले काठमाडौँमा बस्दै आएका थारू समुदायले एक आपसमा सद्भाव साटासाट गर्दै जितिया पर्व सम्पन्न गरेका छन्। थारू महिला समाजले मंगलबार काठमाडौँमा गरेको सांस्कृतिक कार्यक्रममा थारू महिलाले आफ्नो आफ्नो वेशभूषामा पौराणिक गीत गाएर दुःख विरहका भावना अभिव्यक्त गरेका थिए। कार्यक्रममा थारू संस्कृति झल्कने वेशभूषामा नाचगान गरिएको थियो।